तपाईँहरूलाई धेरै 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 धन्यवाद। यहाँ एकैछिनमा पनि यति धेरै यहाँ फोटो खिच्नलाई त पक्कै होइन होला, मलाई हेर्न पनि पक्कै होइन होला, रेखाले केही भन्छ होला अथवा केही योजना लिएर आएको थियो भन्ने मनबाट नै यहाँ आउनु भएको छ।
दाइ यो फोटो खिच्नु। यता यता यता
सेल्फी खिच्ने, टिकटक बनाउने फेरि हामी बनाउला, तर अहिले हामी गम्भीर र मजाक नगर्ने मुडमा आएको छौँ।
भिडियो भयो, भिडियो गरेर
म यहाँ जिस्किनलाई मजाक गर्न आएको होइन। तपाईँहरूलाई यत्रो वर्ष मैले मेरो चलचित्र मार्फत महिला सशक्तिकरणको आवाज उठाएँ, खोइ त कोही कोही बहिनीहरू बोलेको? एउटा बोल्नलाई यति धेरै लाज हुन्छ? खोइ त जागेको? यहाँ एकजना दाइलाई बोल भन्यो भने फर्र बोलिरहेको हुन्छ यहाँ दाइहरू, होइन? त्यही चिजको अन्त्य गर्नका लागि यिनै दिदी बहिनीहरू जो लाजले डरले त्रसित भएर अप्ठ्यारो मानेर बाँचेको दिदी बहिनीहरूलाई उद्धार गर्न पनि आएको हो। तपाईँलाई चुलोबाट निकाल्न आएको हो। तपाईँहरू म मात्रै यहाँ उभिएर जसरी बोलिरहेको छु त्योभन्दा सशक्त रूपमा तपाईँहरू यो बहिनीहरू भोलि बोल्नुपर्छ भन्ने अभियान लिएर आएको छु। म नेक्स्ट टाइम आउँदा र यहाँ तपाईँले मलाई साथ दिइरहँदा हरेक घरका छोरीहरू एउटा बहादुर, हिम्मतवाली र यो देश हाँक्न सक्ने छोरी बनाउने सपना बोकेर आएको छु म यो ठाउँमा। मलाई विश्वास छ तपाईँले मेरो भावना बुझ्नुहुन्छ। यो ठाउँमा उभिएर यो बहिनी भोलि त्यसरी नै बोल्नुपर्छ र बोल्न सक्छ बहिनीले पनि। औ त्यहाँ हेरिरहेको सानो सानो बच्चीहरूले पनि सक्छ। अहिले लाज आएर यसो गरिरहेको छ। तपाईँहरूको दिदी, तपाईँहरूको बहिनी, तपाईँहरूको छोरी र म दाजुभाइहरूलाई पनि भन्छु, बुवाहरूलाई मैले भनिरहनै पर्दैन, बुवाहरूको योगदान छोराछोरी बराबरी भन्ने योगदान त त्यो कुरा त वर्षौँदेखि मैले सुनिरहेको छु। मैले बुवाहरूलाई केही भन्नु पर्दैन, मैले मेरो दाजुभाइहरूलाई पनि केही भन्नु पर्दैन। दाजुभाइहरू कहिले पनि हाम्रो विरोधमा हुनुहुन्न, हामी सरह यिनीहरू बाँच्नुपर्छ भन्ने अभियानमै हुनुहुन्छ दाजुभाइहरू। दाजुभाइहरूले हामीले भन्दा, महिलाहरूले भन्दा बढी राजनीति बुझ्नु भएको छ, देशको भूगोल बुझ्नु भएको छ, समस्या बुझ्नु भएको छ। म अहिले मेरो यो उम्मेदवारी चाहिँ यतिका वर्ष, कति वर्ष भयो दाइ हजुरलाई थाहा छ नि होइन, यतिका वर्षसम्म पनि 3 नम्बर क्षेत्रले कहिले पनि महिला उम्मेदवारी पाएको थियो? चाहे त्यो जुनसुकै पार्टीको होस्, म पार्टीभन्दा माथि सोच्छु के, म झन्डाभन्दा माथि हो योपल्ट। मान्नुहोस् कि म एमालेको, कङ्ग्रेसको, माओवादीको, राष्ट्रिय प्रजातन्त्र पार्टीको सबैको उम्मेदवार मै हो। त्योभन्दा ठुलो कुरा म नेपाली जनता हो, म नेपाली नागरिक हो, म यो देशको छोरी हो। र भ्रष्टाचार भइरहँदा, नेताहरूले देश बेचिरहँदा, हाम्रो मत बेचिरहँदा म चुपचाप लागेर हेर्न सकिनँ। म त केन्द्रमा बसेर राजनीति गरेको मान्छे हो। त्यहाँ केन्द्रभित्र के के कुरा हुन्छ, जनतालाई कसरी बेवकुफ बनाइन्छ, जनताको मत कसरी व्यापारीकरण गरिन्छ, त्यो चिजको विद्रोहमा म यहाँ आएको छु। म काङ्ग्रेसका साथीहरूलाई, एमालेको साथीहरूलाई, कोही यहाँ हुनुहुन्छ भने पनि म तपाईँहरूलाई पार्टीमा प्रवेश गर्नुपर्छ, फलानु गर्नुपर्छ भन्न आएको होइन। नेपाली झन्डा बोकेर एकपल्ट भ्रष्टाचारीहरूलाई एकपल्ट हाम्रो क्षेत्रबाट आउट गरौँ भन्न आएको हो। आउट गर्नै पर्यो। म यही क्षेत्रको मान्छे हुनुको नाताले म मेरो क्षेत्रको मान्छेहरूलाई कसैले पनि आरोप नलागोस्। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा मूल्याङ्कन हुन्छ नि त, भोलि सर्वेक्षण त हुन्छ नि, जनताले कस्तो मान्छे जिताएर पठाए भनेर सर्वेक्षण गर्दाखेरि भ्रष्ट, जनताको मत बेच्ने, एमसिसी पारित गर्ने, नागरिकता विधेयकमा संलग्न हुने, राष्ट्रियताको लाल पूर्जा बन्दकी राख्नेहरूलाई जितेर पठायौँ भने नि त्यो नेता खराब हुँदैन, त्यो जनप्रतिनिधि खराब हुँदैन।
खोइ त ना।
हाम्रो हातहरू र हाम्रो हात, हामी व्यक्ति भ्रष्ट, अनैतिक र हामी अपराधी कहलिन्छौँ। त्यो केन्द्रमा बसेर मैले अन्तर्वार्ता दिइरहँदा भोलि म पराजित भएँ भने पनि मलाई कुनै गुनासो हुने छैन। म त एउटा छोरीको नाताले आत्मा जागरण गराउन आएको छु। म भोलि केन्द्रमा बसेर इन्टरभ्यू दिइरहँदा अरू ठाउँमा चाहिँ युवाहरूले जितिरहँदा, अरू ठाउँमा राम्रा छवि भएका मान्छेले जितिरहँदा, मेरो क्षेत्र, म जन्मेको क्षेत्रमा माफियागिरी गर्ने मान्छे र भ्रष्टाचारी मान्छेले जित्दा म त्यो केन्द्रमा बसेर मेरो शिर नझुकोस्। मैले हार्दा पनि मलाई स्वीकार्य छ, म हार्दा म निराश हुन्न होला, तर यो नानीहरू निराश हुनु भएन, यो बच्चाहरू निराश हुनु भएन, यो दिदीबहिनीहरू निराश हुनु भएन। दाजुभाइहरूले पनि एकपल्ट बुझाउन जरुरी छ। हामी योपल्ट चाहिँ एटलिस्ट यो चुनाव चाहिँ झन्डाभन्दा माथि उठेर सही निर्णय गर्नुपर्छ भन्ने मेरो आग्रह हो। यो एउटा छोरीको आग्रह हो। र तपाईँहरूले पनि के लागिरह होला, दुईजना एकदम खतरा खतरा मान्छे दुईतिर छ, एउटा छोरी मान्छे एकदम त्यो हुन्छ नि फिल्मी स्टाइलमा एन्ट्री गरे जस्तो लाग्छ होला। हामी नौरथाको मुखमा करिब करिब नजिकमा छौँ। ठुल्ठुलो राक्षसहरूको वध गर्ने पनि माता दुर्गा हो भन्ने कुरा नबिर्स्यौँ हामी। हामी त व्रत लिइ नै हाल्छौँ, हामी विजयदशमीको टिका पनि लगाउँछौँ। त्यो विजयदशमी माता भगवतीको आशीर्वाद दिनका लागि हो। र यो ठाउँले एउटा राम्रो विकल्प पाएको छ। त्यो विकल्प र त्यो इमान्दार पात्र रेखा थापा हो भन्ने म 100% टेबल ठोकेर ग्यारेन्टी तपाईँलाई दिन सक्छु। म तपाईँलाई झुक्याउन, तपाईँहरूको मत लिएर मलाई मन्त्री पनि बन्नु छैन, मलाई एकदम ठुलो नाम कमाउनु पनि छैन। मसँग नाम अलरेडी छ, मसँग सबैले चिन्ने मेरो नाम हो, सबैको साझा रेखा थापा हो म। तर भ्रष्टाचारयुक्त देश बनाउन चाहन्छु म, हाम्रो राष्ट्रियता हाम्रो गौरव फर्काउन चाहन्छु म। मैले मात्र सक्दिनँ, युवा जागेको खण्डमा युवाले गर्न सक्छ। त्यो अभियान लिएर आएको हो म। म तपाईँहरूसँग मेरो अधिकार छ, यो मेरो ठाउँ हो, म जन्मिएको ठाउँ हो, म हुर्केको ठाउँ हो। यो मोरङ जिल्लाले राम्रो सपुत जन्माएको छ भन्ने प्रमाण पेश गर्न आएको हो म। तर मैले काम गर्ने मलाई मौका दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। र अर्को कुरा तपाईँले बुझ्नै पर्ने कुरा, हाम्रो क्षेत्रको जनप्रतिनिधि हाम्रै माटोको हुनुपर्छ। म यो सिन्डिकेट लगाउँछु, भोलि यो बच्चालाई यो देशको सेवा गर्न मन लाग्ला, नेता बन्न मन लाग्ला, यो दिदीहरूलाई यो बहिनीहरूलाई लाग्ला, अनि वर्षौँसम्म तपाईँहरू सङ्गठन बनाउने, अनि केन्द्रबाट को मान्छे फुत्त आउँछ, अर्को ठाउँको मान्छे आउँछ, भोलि कर्णालीको आउला, यो क्षेत्रको भूगोलको बारेमा त थाहा हुँदैन नि उसलाई। मेरो क्षेत्रको प्रतिनिधि 5 वर्ष पछाडि जो कोही हुन्छ, कुनै झन्डा बोकेर भए पनि मेरो क्षेत्रको हुनु पर्यो, यही क्षेत्रको दाजुभाइ दिदीबहिनी हुनु पर्यो, पर्यटक हुनु भएन। यो कुरा बुझ्न जरुरी छ। मैले मानिलिउँ अर्को ठाउँमा उठेको थिएँ र अर्को ठाउँबाट म जितेको थिएँ भने पनि म काहीँ न काहीँ बायस हुन्थेँ के। मलाई 3 नम्बर क्षेत्रलाई नै, मेरो आफ्नो क्षेत्रलाई नै अलिअलि चुहाएर भए पनि म भर्सक यतै मेरो ध्यान केन्द्रित हुन्थ्यो, यो स्वाभाविक हो। तर हामीले हाम्रो क्षेत्रको जनप्रतिनिधि चुन्नका लागि ठुल्ठुला पार्टीमा त्यो व्यवस्था त छैन, कि त 60 वर्षै पुग्नु पर्यो होइन, टिकट लिने सम्भावना नै छैन। त्यसकारण बाहिर बाहिरका पाहुनाहरू आएर तपाईँहरूको मत लिएर जान्छन्। अब यो प्रथाबाट मुक्त हुनु पर्यो। हामी सतीले सरापेको देश भन्छौँ होइन आमा? सतीले सरापेको देश भन्छौँ होइन आमा? हामी जहिले पनि भाग्यलाई दोष दिन्छौँ, हाम्रो भाग्य खराब छैन, हाम्रो रोजाइ खराब छ। अब सही मान्छे रोज्ने बेला आएको छ। र सतीले सरापेको देशबाट मुक्त हुने हो भने वर्षौँ पछाडि युवाहरूको जोस र जाँगर यो मैदानमा आएको छ। यस्तो नहोस् कि युवाले सरापेको देश नबनोस्, यो सतीले सरापेको देश जस्तै ए युवाले सरापेको देश भन्ने दिन नआओस् उनीहरूको सन्ततिपछि। त्यसकारण म तपाईँहरूसँग अनुरोध, आत्मा जागरण होस्, सही हातले सही ठाउँमा मतदान दिनुहुन्छ होला भन्ने आग्रह गर्न आएको र तपाईँहरूको विकल्पको रूपमा आएको छु। तपाईँले कहिले पनि विकल्प भएन, सधैँ त्यही बुढा मान्छेहरू आए, सधैँ ती पुरानै अनुहारहरू आए, नयाँ युवा आउँदै आएनन्। त्यसमाथि त महिलाको त काउन्टै छैन, महिलाको त गन्ती नै छैन भनेर भन्ने जुन गुनासो थियो, त्यो गुनासो मेटाउन आएको छु म। म एकपल्ट हेर्छु 3 नम्बर क्षेत्रले सही र निर्णायक भूमिका खेल्छ यो देशलाई बचाउनका लागि पनि र यो क्षेत्रलाई सिन्डिकेटबाट मुक्त गर्नका लागि पनि भन्ने मैले विश्वास लिएको छु। र तपाईँहरू सबैजनालाई कङ्ग्रेसको आँखाबाट होइन, एमालेको आँखाबाट होइन, माओवादीको आँखाबाट होइन, समाजवादीको आँखाबाट होइन, इभन राप्रपाको आँखाबाट पनि होइन, मलाई यो देशको छोरी र यो राष्ट्रियताको झन्डा बोक्ने छोरीको रूपमा तपाईँले लिइदिनुहुन्छ भन्ने कुरामा मलाई विश्वास छ। एकपल्ट नेपाली जनता भएर, हामी साझा मान्छे भएर सोचिदिनुहुन्छ होला। र म तपाईँहरूलाई कुनै पनि दिन तपाईँले जिताएर पठाएपछि तपाईँको शिर झुकाउने एक पोइन्ट पनि मौका दिन्न। यदि मैले गलत काम गरेछु भने, मैले तपाईँलाई गरेको बाचा पुऱ्याइन छु भने, मेरो घर यहीँ हो, विराट चोक सलकपुर होइन, यहीँ पनि मेरो आफन्तहरू टन्नै छन्, यहीँ पनि हाम्रो जिल्लाका अध्यक्षहरू हुनुहुन्छ। मैले तलमाथि केही गरेँ भने मलाई कोशीबाट नै प्रतिबन्ध गरियोस्, मलाई यता आउनै नदिनुहोस्, किन म त घर त आउनुपर्छ, फेरि मेरो घर त अर्को ठाउँमा छैन। र तपाईँहरूको म नजिकको मान्छे भएका कारणले मेरो अधिकार त छ यति भन्ने। र योपल्ट म तपाईँहरू सबैलाई सही निर्णय गर्न आग्रह गर्छु। होइन, मेरो बुढाले त रुखमा हालेको हाल भनेको छ भनेर रुखमा हाल्ने होइन दिदीबहिनीहरू। यसपालि तपाईँको पार्टी रेखा थापा हो, दिदीबहिनीहरूको पार्टी कुनै छैन। दिदीबहिनीहरूको पार्टी, आमाहरूको पार्टी, भाउजूहरूको पार्टी कुनै छ भने त्यो रेखा थापा हो। म तपाईँहरूको प्रतिनिधि भएर आएको छु।
म त तपाईँहरूलाई अधिकार जमाएर भन्न सक्छु, तर दाजुभाइहरूको साथ पनि मलाई त्यति नै आवश्यकता छ। तपाईँहरू जाग्नुहोस्, तपाईँहरूको साथमा म आएको छु। तपाईँहरूलाई कुनै पनि दिन गुनासो गर्ने मौका दिन्न। म यति भन्दै तपाईँहरू समक्ष बिदा हुन्छु र म फेरि पनि आउँछु।